Baby I love you forever, हैन baby I love you forever. तर स्त्री चाहिँ मेरो मलाई मनपर्छ है, किनकि कपडा खान्छ खुम्ची भयो भने स्त्री लाउनु पऱ्यो कि परेन?
एकदम मनपर्छ।
किन आउँदैन? आउँछ नि। ए पछि जेठ, जेठ पछि असार आउँछ नि, त्यति पनि थाहा छैन। हाना हो बित्थामा, म ध्याम्पे सुब्बा विनोद राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ इन्की टिभीमा दिमाग खराब।
ए नमस्ते होइन ब्रान्सिसहरू, के छ ब्रान्सिसहरू? पुरासँग आराम हुनुहुन्छ नि होइन? म बेबी पनि पुरा आराम छु होइन। बेबी नाम चाहिँ कसरी भयो भन्ने कुरा म एकछिनपछि भन्छु। आज बेबीले कसको चाहिँ दिमाग खराब गराउँदैछ भनेर चाहिँ लागिरहेछ होला भन्दाखेरि म अघि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। निकै नै तपाईँले निकै मन पराएको कलाकार हुनुहुन्छ, मेरी बास्सैका चर्चित कलाकार हुनुहुन्छ ध्याम्पे सुब्बा। आज ध्याम्पे सुब्बाको दिमाग खराब गराउने तयारीमा छु। उहाँले मेरो गराउनुहुन्छ कि मैले उहाँको गराउँछु त्यो चाहिँ थाहा हुनैछ। हेर्नुहोस् तपाईँले घ्याम्पे सुब्बालाई। घ्याम्पेजी कार्यक्रममा स्वागत छ।
हजुर, हाना हो बित्थामा लोय कार्यक्रम हेर्नुहुने सबैजना दर्शकवृन्दहरूलाई पनि मेरो तर्फबाट स्वागत र नमस्कार।
अनि आराम हुनुहुन्छ ध्याम्पे सुब्बा होइन?
सन्चै छु।
आना हो बित्थामा भन्नुहुन्छ, अनि यो हना हो बित्थामा चाहिँ किन भन्ने हो तपाईँले?
अब यो के भन्दाखेरि बित्थामा भनेको बेकार चिज हो नि।
अनि बेकारको चिजलाई किन नाम जपिराखेको हो तपाईँ?
अब धेरै कुरो बेकार भइसक्यो के, अब त्यो बेकार बेकार भन्दाखेरि अलिकति मान्छेले नराम्रो लाग्न सक्छ। अब बित्थामा भन्नु अर्को कुरो फेरि यो आफ्नै गाउँघरमा बनेको चाहिँ यो अलिकति टिपिकल अङ्ग्रेजी पनि म बोल्छु फेरि
आची म पनि इङ्ग्लिसमा ट्यालेन्ट छु क्या, एदेखि जेडसम्म नहेरी आउँछ, त्यहाँभन्दा अरू चाहिँ त्यस्तै हो।
हो। किन आउँदैन? आउँछ नि। ए पछि जेठ, जेठ पछि असार आउँछ नि, त्यति पनि थाहा छैन।
हँसाउनुहुन्छ हो ध्याम्पे सुब्बा दाजुले।
हो, अनि त्यो बित्थामा भन्ने चाहिँ आफ्नै गाउँघरतिर चाहिँ बोलिरहने चाहिँ बानी है लागिगयो।
हजुर
त्यसपछि बित्थामा बित्थामा भनेको हाना हो बित्थामा भएको। अहिले अब चाहिँ नि संसारभरि जतिजना नेपालीहरू हुनुहुन्छ सबैजनाले चाहिँ नि मन पराइदिनु भएको छ, साह्रै खुसी लागेको छ हौ मलाई।
हजुर। अनि तपाईँले यस्तो गर्मी मौसममा पनि कोटहरू लगाएर हिँड्नुहुन्छ, मैले जस्तै के हो?
होइन ल के भएको, अरूलाई पो गर्मी लागेको छ हौ, हामी दुवैजनालाई त जाडो भइसक्यो नि। लु म कोट लगाएको छु बाक्लो बाक्लो, ऊ बेबी ना बेबी होइन म त अब मलाई कार्यक्रम फोन आयो, लु है दिमाग खराबको लागि तपाईँ आइदिनु पऱ्यो भने हुन्छ भने, अनि कार्यक्रममा चाहिँ सोध्ने को भने बेबी भन्यो।
आची बेबी हो नि हो।
लु है बेबी भनेपछि चाहिँ राम्रै युवती होला भन् ठानेको, झुसेर मुसे पो रहेछ।
अनि यो केटीको कुरा गर्दाखेरिमा होइन, तपाईँ लास्टै केटीको पछाडि लाग्नुहुन्छ किन हो?
होइन यो गलत हो है, केटी चाहिँ मेरो पछाडि लाग्छ।
किन नहुनु हो? कहाँ नढाँट्नु हो, मेरो भाषामा त्यत्रो देखिरहेको छ। तपाईँ पहिला खड्काजीको श्रीमती नानुको पछाडि लाग्नुभयो, अहिले प्याकुलीको पछाडि लाग्नु भएको छ, खालि केटीकै पछाडि लाग्नुहुन्छ किन? यो चाहिँ
अब के भन्दाखेरि मेरो मन भनेको चाहिँ ठुलो ठुलो एकदम विशाल छ। अनि सबै टुडी खेल त के टुडी खेल हुनु हो, अब त्यो टुडी खेल भन्दा पनि विशाल भनिसकेपछि संसार नै अट्ने छ हौ।
टुडी खेल भन्दा नि ठुलो हो।
अनि संसार अटेपछि त्यो नानु प्याकुली अब सबैजना अट्छ हौ, अनि अटी जान्छ त नि।
आची अनि भयभरको हर्छ। स्त्री लम्पट हो तपाईँ,
अब त्यति साह्रो पनि नभनिहालौँ, तर स्त्री चाहिँ मेरो मलाई मनपर्छ है, किनकि कपडा खान्छ खुम्ची भयो भने स्त्री लाउनु पऱ्यो कि परेन?
एकदम मनपर्छ। बब्बाल हँसाउनुहुन्छ होइन दाजुले, अनि थाहा छ तपाईँको ध्याम्पे सुब्बा नाम चाहिँ कसरी रह्यो?
अब ध्याम्पे सुब्बा नाम कसरी रहनु गयो भन्दाखेरि मेरी बास्सैमा मलाई चाहिँ नि यो स्थानसम्म ल्याउनु हुने चाहिँ मेरा अब सर हुनुहुन्छ, गुरु भन्दा पनि भयो, किनकि सीताराम सर, सीताराम कटेल एकदमै।
सीताराम कटेल धुर्मुस।
अनि त्यसपछि सीताराम सर कुञ्जनाजी हाम्रो चाहिँ सुन्तली हुनुहुन्छ, त्यसपछि दीपक आचार्य बाङ्गेमा हुनुहुन्छ।
हजुर
हो, अब धेरैजनाले चाहिँ मलाई चाहिँ मेरी बास्सैमा ल्याउनुलाई ठुलो चाहिँ स्थान दिनुभयो।
हजुर
अब यो नाम राख्ने क्रममा चाहिँ अब मेरो चाहिँ पालो आउँदै थियो कि अब अभिनय गर्नु पर्यो, है नाम के राख्ने राख्ने भन्दै थियौँ।
हजुर।
हाम्रो दर्शनी हुन्छ नि, हो अब गर्छ भने हो सबैको नाम लिँदैछौ, कति नै चिनेको जस्तो पो गर्छ त।
सुरेश थापा दाजु। हजुर। आची दाजुहरूसँग पुरा रिलेसन राम्रो छ क्या मेरो।
हो
धेरैचोटि कुटाइ खाएको छु नि त दाजुहरूको हातबाट।
हो, अस्ति पैँचो लिनु पर्दै थियो भन्दै थियो दर्शनीले, तपाईँकै हो?
खोइ हुनसक्छ अब थाहा भएन।
हो दर्शनी नि उहाँले चाहिँ नि मलाई भन्नुभयो, लु है घ्याम्पे राख्नु मान्छे पनि तपाईँ डल्ले डल्ले पुक्को परेको भन्नुभयो।
आची दाजुलाई डल्ले भन्ने भने हाम्रो केटाहरू छ क्या, डल्ले भन्यो भने धुला हानिदिन्छ।
के गर्ने, के उनीहरू के वासिङ पाउडरको व्यापारी गर्छ धुलाई गर्नुको लागि के हो?
यस्तो होचो हुनु मान्छेको गल्ती होइन नि त। अनि होइन हो, त्यस्तो होइन क्या दाजु, धेरै नहसाउनु न हो।
अनि लु अनि के
धुलाई भनेको ड्याङ किडाङ हान्ने क्या, कुटाइ हान्ने हो।
ए कुटा त्यस्तो मारकाट गर्नु चाहिँ हुँदैन। फेरि मलाई चाहिँ यो हिंसा चाहिँ अति मन पर्दैन हो। अब दुई दिनको जिन्दगीमा के नै छ र मरिलानु हो कि होइन?
हो नि।
अनि के छ मरिलानु, जति छ बाँचिन्छ, हाँसिन्छ, हाँस्ने हो, सबैसँग मित्रता कास्ने हो।
आची कुखुरी चेक, कुखुरी चेक हो क्या यो चाहिँ बेबीको स्टाइल।
अनि काँडा पो ल्याएछ, के को माछाको कि के को हो?
हजुर हेन चेक, कुखुरी चेक, कुखुरी भनेको हेन
कहाँ छ खुकुरी चाहिँ? ए
बुझ्नु न हो इङ्ग्लिस अलिअलि त बुझ्नु न।
अघिदेखि चाहिँ नि अब हाँस उठेको थियो नि, यो चाहिँ आइटिङ गरेको हाँसेको चाहिँ होइन
आची बेबीले हँसाउन सक्दैन क्या त्यति,
ओ। अनि त्यसपछि मलाई चाहिँ धुर्मु सरले चाहिँ ल्याउनु भयो। अहिले अब मेरी बासेमा आइगयो, मेरी बासेमा आउँदा आउँदै यस्तो भइगयो।
बेबीले पनि बोलाइहाल्यो होइन।
अन्त
अनि खतरा हो नि मान्छे, मेरो भाषामा लास्टै हँसाउनुहुन्छ क्या दाजु।
होइन, म आउन त अगाडि नै आउँथेँ, म लास्टमै हँसाउँथेँ र।
होइन बब्बाल हँसाउनुहुन्थ्यो क्या।
ल त्यसो भए चाहिँ राम्रो है।
अनि पूर्वेली तपाईँ लवाज बोल्नुहुन्छ, मान्छे हेर्दा नि पूर्वेली जस्तो हुनुहुन्छ, तपाईँको घर चाहिँ कहाँ हो?
भर्खर आफूले के भन्नुभयो?
पूर्वेली।
पूर्वेली जस्तो देखिन्छ भन्नु नि, पूर्वेली लवज भन्नुभयो नि।
हजुर हजुर।
अनि भनेपछि म कहाँको हुन्छु?
आची नथर्काउनु न दाजु, डरै पो लाग्यो त।
अनि म मद्रासको हुन्छु त नि।
होइन पूर्व त हो, पूर्वको कुन चाहिँ जिल्ला हो, कुन चाहिँ ठाउँ हो?
म धनकुटाको हौ, धनकुटाको हुँ।
धनकुटाको हो। कतिजना मान्छे कुट्नुभयो
अहिलेसम्म चाहिँ नि होइन, त्यस्तो चाहिँ हातपात चाहिँ म केही पनि गर्दिनँ।
कि धान मात्रै कुट्ने हो धनकुटा?
मलाई यो हिंसा भनेको मनै पर्दैन भनिसकेँ त।
तर मासु खानु पायो भने त कम कि कम खानुहुन्छ अरे त।
हो, म चाहिँ एकदमै अब मांसाहारी चाहिँ मांसाहारी नै हुँ, किनभने शरीरको ज्यानको लागि चाहिँ के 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 भिटामिन सबै चाहिन्छ त्यसरी।
आची हो।
हो, त्यसैको लागि चाहिँ खानुपर्छ हौ।
हामी एकछिन गेम खेल्छौँ ल, दिमाग खराब पनि दिमाग खराब छ।
ए गेम छ?
हजुर क्वेसन एन्सर हो यसमा चाहिँ।
ए म त गेमै खेल्ने भने फेरि बाहिर पो जाने हो कि भन्ने ठानेको।
होइन अहिले पनि बाहिरै छौँ नि त, हामी कहाँ भित्र छौँ र अनि। तर यो गाडीको अगाडि छ, यो गाडी तपाईँकै हो?
अनि लु अब के गर्ने, अनि मेरो अगाडि भएपछि मेरो हुँदैन,
आची तपाईँकै गाडी हो?
मेरै गाडी हो।
कलाकारिताबाट गाडी पनि किन्नुभयो?
अलिअलि अब यसो किनी पठाएको छु। अब के भन्नु, कलाकारिताबाट माया गरेर चाहिँ धेरै कार्यक्रमहरूमा चाहिँ नि गइयो है।
हजुर।
धेरै ठाउँमा अब यो जिल्ला जिल्लामा, विदेशमा त नभन्नु, जिल्ला जिल्लामा गइयो। अब विदेशमा पनि एकचोटि हङकङ पनि गएर आयो।
विदेशमा नि हङकङ पुगेर आउनुभयो क्या?
हो त नि,
मलाई फेरि पुरा डिटेल थाहा हुन्छ क्या यस्तो कुराहरू।
हो। अब त्यो मान्छे चोर्ने मान्छेलाई डिटेल थाहा हुन्छ, चिट चोर्ने मान्छेहरूलाई डिटेल थाहा हुन्छ।
म फेरि रोएँ भने कस्तो रुन्छु थाहा छ?
के भूत नै तर्सिने गरी रुन्छ।
बच्चा रोए जस्तो रुने क्या, नामै त्यही भएर बेबी
ओहो,
गरेर रुने नामै बेबी भयो क्या।
यसरी रुँदाखेरि त मलाई नाच्नु पो मन लाग्यो।
नाच्नु मन लाग्यो। तपाईँले मान्छे त कडा हो, म्युजिक जस्तो लाग्यो क्या।
त्यो बेबी भन्दाखेरि एउटा फेरि गानाको याद आयो है। मलाई चाहिँ baby I love you forever,
आ मेरो लागि खतरा गीत गाइदिनु भयो दाजु,
होइन baby I love you forever, त्यसपछि चाहिँ आउँदैन फेरि।
फेरि त्यति नै गाउनु त एकचोटि।
Baby I love you forever, होइन baby I love you forever, यति हो।
आची बब्बाल गाउनु हो दाजु, मेरो लागि धेरै खुसी लाग्यो। हामी एकछिन गेम खेल्छौँ ल दाजु।
लु लु खेलौँ खेलौँ।
दिमाग खराब पनि दिमाग खराब छ। तपाईँलाई बस्न कति क्षेत्रफल आवश्यक पर्छ?
अब आफ्नो शरीर जति छ त्यति नै क्षेत्रफल आवश्यकता पर्छ।
आची होइन रे नि त हो, तपाईँ त मोटो हुनुहुन्छ अरे, अनि धेरै चाहिन्छ अरे नि त।
आची
अनि
हो, त्यही भएर गाडी पनि मोटै लिएको छु।
गाडी पनि मोटै छ है। ल ठिक छ, अर्को क्वेसन छ, मानिसको कानभित्रको रौँलाई के भनिन्छ?
कानभित्रको रौँलाई के भन्छ? त्यति भित्रसम्म चाहिँ पुगेको छुइनँ, जो थाहा भएन हौ।
नाक तलको रौँलाई के भनिन्छ?
जुङ्गा भनिन्छ।
जुगा भनिन्छ। त्यो चाहिँ थाहा रहेछ हो दाजुलाई।
अनि यत्रो पालेको चाहिँ के हो नि?
कानभित्रको रौँलाई कन्सिरी भन्छ के, कन्सिरी भन्छ के,
ए हो, यसलाई पनि श्री लाउनु पर्छ।
कन्सिरी तातेर दिन्छु भन्छ नि, कानभित्रको रौँ भने हो क्या दाजु?
ए कन्सिरी भनेको यो होइन,
होइन रे नि त, कानभित्रको रौँ रे।
झुटो नबोलौँ है, कन्सिरी भनेको यो। अब बच्चा बेलामा चाहिँ मेरो चाहिँ नि अब आमा बाबुले चाहिँ तेरो कन्सिरी तान्नु भनेर ल्याएर यत्रो तानेको थियो, अहिले भित्रको कान भयो।
अनि अहिले भित्र सर्यो होला नि त त्यो।
अब
ठिकै छ, म पनि खासै ट्यालेन्ट मान्छे होइन, नजानेरै सोधे हो क्या।
हो, थाहा पाइ त गयो त नि।
मान्छे खान्छ मान्छे बोक्छ, एकै ठाउँमा बस्दैन, हिँडा हिँडै गर्छ, के हो?
गाडी हो, चलाउने गाडी।
आची यो चाहिँ मिलाइदिनु भयो होला दाजुले। हरेक ट्यालेन्ट हो,
अनि एकदमै म चाहिँ धेरै ट्यालेन्ट नै छु, यस्तो कुरोहरू चाहिँ नि आउँछ अलिअलि।
म पनि ट्यालेन्ट हो।
हो
एक कक्षामै दुईचोटि फर्स्ट भएको मान्छे मै हो।
हो र?
हो नि, हो नि,
ए त्यो एकचोटि पत्रिकामा पनि आएको थियो, अब बाबु नै हो।
आएको थियो। आची गरिब मान्छे हो नि हो। अब कुरा काट्ने गेम छ। सरापे दाजु कस्तो मान्छे हो? Negative points
अब सरापे चाहिँ नि एकदम राम्रो मान्छे हो, धेरै गुड असल व्यक्ति हो।
भएन हो दाजु, नराम्रो पक्ष भन्नु न, कहाँ प्रशंसा गरे हो?
ए नराम्रो भन्नु, मान्छे चाहिँ एकदमै अल्छी हो, साह्रै अल्छी हो।
अल्छी हो दाजु, लास्ट अल्छी हुनुहुन्छ रे। ल है, फुर्तिलो हुनु पर्यो। अब अलिक जङ्गिलो पुरा आची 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 गर्नु पर्यो क्या।
अब कुनै कार्यक्रम भयो भने लु है अब एक्टिभ हुनुपर्छ, त्यो कार्यक्रम चाहिँ हामीले चाहिँ नि धमाक्क धमाकेदारले चाहिँ नि लु अब दर्शकलाई त पेट मिची मिची हँसाउनु पर्छ भनेको हुन्छ, हँसाउने हो। अब यसमा चाहिँ तपाईँ टेन्सन नलिनु भन्नुहुन्छ, तर तयारीमा चाहिँ उहाँ अब अल्छी
तपाईँले सन्दीप छेत्री दाजुलाई राम्रोसँग चिन्नुहुन्छ।
होइन, किन नचिन्नु हो? अब
सन्दीप छेत्री कस्तो मान्छे हो? नेगेटिभ पोइन्ट्स
होइन, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ।
भएन भएन, प्रशंसा गर्न पाइँदैन यहाँ, नेगेटिभ पोइन्ट्स नै भन्नुपर्छ।
अब उहाँको चाहिँ नेगेटिभ पोइन्ट भन्दाखेरि चाहिँ नि उहाँ चाहिँ अलिकति काम कुरो चाहिँ उहाँलाई अलिकति चित्त बुझेन भने चाहिँ नि अलिकति रिसाउनु भन्दा पनि अलिक बढी रिसाउनुहुन्छ।
अलिक बढी नरिसाउनु ल दाजु, मेरो रिक्वेस्ट हो क्या। हुन त म केही पनि होइन भनेको मान्नुपर्छ भन्ने चाहिँ छैन ल दाजु।
होइन, मान्नेवाला पनि छैन, किनकि उहाँ आफ्नै कुरो आफै त मान्नुहुन्न, हाम्रो कुरो कहाँबाट मान्नुहुन्छ।
ल ठिक छ। धुर्मुस दाजु कस्तो मान्छे हो?
एकदमै राम्रो व्यक्ति हुनुहुन्छ।
आच्ची दाजु नेगेटिभ पोइन्ट्स भन्नु पर्यो के
अब म उहाँको बारेमा चाहिँ भन्न सक्दिनँ, किनकि उहाँमा नेगेटिभ भएको भए यत्रो हाम्रो नेपालमा चाहिँ नि उहाँले यति राम्रो कामहरू गर्नुभएको छ, सायद चाहिँ त्यो कार्यक्रम चाहिँ कामहरू राम्रो हुँदैन थियो होला।
भइगयो। दाजुले अलि स्यालेरी कम पाउनु भयो जस्तो, अब स्यालेरी बढ्छ कि भनेर धेरै प्रशंसा गरे हो।
होइन होइन, अब म झुटो किन बोल्नु हो, लु भनौँ न।
तर हो साँच्ची हो, दाजुले निकै राम्रो काम गर्नुभएको छ, दाजुलाई मेरो तर्फबाट पनि सलाम छ होइन।
अनि हामी यो सारा यो चाहिँ नेपाली देश विदेशमा रहनु भएको सबैजनाले चाहिँ मन पराउनु भएको छ। अब मैले नेगेटिभ भन्दाखेरि म चाहिँ पछि बाटोमा हिँड्नु पऱ्यो कि परेन, मलाई नेगेटिभ बनाइदिएको भने त म के गर्नु त?
बस्न पनि टाठो हो मान्छे तपाईँ होइन।
अनि
अब भित्री कुरा छ, कहिले अन्डरवेयर पनि नलगाई पौडी खेल्नु भएको छ?
होइन के अब त्यो त सानोमा त खेलेको त नि, अब
सानोमा खेल्नुभयो?
होइन के भित्री कुरो गर्छ हौ अब।
जानी जानी लेडिज टोइलेट पस्नु भएको छ?
होइन त्यो पर्सेको छु हौ एकदमै।
पसेको छ?
अब के भन्दाखेरि पुरुष शौचालय चाहिँ साह्रै प्याक भएको, आफू चाहिँ मर्ने लु है, अब के मर्नुभन्दा बौलाउनु निको भनेर चाहिँ नि अब महिला लेडिजमा चाहिँ अब अनि त्यो बेलामा भित्र कोही हुनुहुन्न थिएन त नि।
अनि के गर्यो लेडिजहरूले? कुट्यो?
कस्तो अब भएको भए त म कहाँ छिर्थेँ त नि, पुरै रिसर्च गरेर अनुसन्धान गरेर लु भित्र कोही हुनुहुन्न है भनेर।
आच्छी भएको भन्नु
अनि
पसेको? कहिलेतिरको कुरा हो यो चाहिँ?
यो चाहिँ अब पहिला यो त धेरै अब यो अलिकति यो कलाकारितामा नलाग्नुभन्दा अगाडि नै। अब अहिले त अब चिन्यो भने त चिनिजान्छ, चिन्यो भने त बदनाम भयो त।
नलाग्नुभन्दा अगाडि नै हो, गइगयो नि होइन।
अनि
ल ठिक छ, तपाईँ बा हुनुभयो मैले भनेको कलाकारको, छोरालाई बुहारी छोरीलाई ज्वाइँ खोजिदिनु पर्यो। हाइट बुद्धि तामाङ दाजुको लागि को खोजिदिनुहुन्छ?
अब उहाँको जोडी अब त्यत्रो प्रख्यात छ त म मङ्गली हुँदा हुँदै अर्को म को खोजिदिनु,
कला क्षेत्रकै हुनु पर्यो। हजुर। आची मङ्गल नै ठिक छ।
एकदम पर्फेक्ट जोडी हो नि त।
एलिसा राईको लागि
अब एलिसा राईको लागि चाहिँ नि त्यहाँ अब एकजना हुनुहुन्छ what the फ्लपको विनोद राई भन्ने,
विनोद राईको जोडी सुहाउँछ।
राई राई हुनुभयो। अनि के पो हो अब हुन्छ।
ल ठिक छ, विनोद दाईलाई म भनिदिउँला के। मेलिना राईको लागि
अब मेलिना राईको लागि चाहिँ नि हाम्रो अब को पो छ हौ खै, अब अहिलेसम्म चाहिँ उहाँको लागि चाहिँ यही भनेर चाहिँ अहिलेसम्म ठम्याउन सकेको छुइनँ।
बेबी भनिदिए पनि त हुन्थ्यो नि, के जान्थ्यो र तपाईँ?
होइन अब कहाँ उहाँ ठुलो मान्छे, कहाँ अब बाबु सानी छ, अनि कहाँ अब उहाँ वृद्ध बालक, तपाईँ कहाँ अब नाबालक होइन के भयो लु।
सुहाउँदैन?
अब यस्तो गरेँ कि फेरि मलाई नाच्न मन लागिहाल्ने के भएको
भइगयो भइगयो दाजु, ठिक छ। साम्राज्ञी राज्यलक्ष्मी शाहको लागि
खै। अब ध्याम्पे सुब्बा नभनिहालौँ, भन्नु हुँदैन पनि।
नभनिहाल्नु।
अब होइन को सोच हौ लु खै।
राजेश पायल राईको लागि को सुहाउँछ?
राजेश पायल राईको लागि चाहिँ अहिलेसम्म चाहिँ पर्फेक्ट जोडी खै मिलेकै छैन जस्तो लाग्छ, छ त्यस्तै लाग्छ हौ।
पर्फेक्ट जोडी मिलाएको छैन। ल ठिक छ, अब पास हुनुभयो तपाईँ यो गेममा होइन दाजु?
अब के तकमा पाउँछ,
तकमा कहाँबाट पाउनु हो?
के प्रमाणपत्र पाउँछ?
केही पनि पाउँदैन। अहिले एकछिनपछि खाजा खुवाउनुहुन्छ तपाईँले।
अब खाजा भनेर अघि त त्यही दुईवटा टुक्रो बिस्कुट खुवाएको त हो नि, अरू के खुवायो त मलाई? अनि खाजा भने म त लु है भनेर घरबाट खाना नखाइकन आएको, लु भनेर खाना दियो, क्यामेरा पर्सन सरले पनि दिनुभयो, दुईवटा बिस्कुट भयो नेभीको, त्यही हो खाजा भन्नु। एउटा दिनुभयो यो खा अनि यो जा लु भन्यो भने खाएर जा भन्यो, अनि त्यस्तो पनि हुन्छ हौ।
अनि ध्याम्पे सुब्बाजी, मेरो भाषामा आएको एकदम छोटो समयमै देश विदेश धाइसक्नु भएको छ होइन?
हजुर
के छ हो तपाईँ यस्तो जादु कि पुरा देश विदेशतिर पुरा धाउनुहुन्छ, के छ यस्तो?
हाना हो बित्थामा। अब यस्तो गरी चाहिँ जादु चलाउनु सक्ने भएको भए त नि यत्रो चाहिँ सङ्घर्ष गरिन्थ्यो, उहिले नै जादु चलाइसक्थ्यो नि। अब अहिले चाहिँ नि एक प्रकारले भन्नुपर्दा दर्शकहरूले मन पराइदिनु भएको छ। अब मेरो कलाकारिताले उहाँले चाहिँ नि धेरै मन पराइदिनु भयो, मलाई साह्रै खुसी पनि लाग्छ। र आफूले आफूले भन्नुपर्दा चाहिँ नि म चाहिँ अलिकति भाग्यमानी पनि छु कि जस्तो लाग्छ।
आची, तर स्ट्रगल त धेरै गरेर आउनु भएको छ घ्याम्पे सुब्बाजीले।
होइन त्यो सम्झिँदाखेरि त अहिले पनि यो घुँडा त cut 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 दुख्छ हौ, त्यति साह्रो हिँड्यो नि।
ध्याम्पे सुब्बा भनेको खासमा कलाकार what the फ्लपको कलाकार विनोद राईजी हुनुहुन्छ होइन?
होइन हो नि हौ लु।
तपाईँको रियल नेम चाहिँ विनोद राई हुनुहुन्छ। What the फ्लपदेखि सङ्घर्ष गर्दै आउनुभयो, what the फ्लपभन्दा अगाडि धेरै सङ्घर्ष गर्नुभयो।
अनि धेरै गऱ्यो नि। अब औँलामा गन्दाखेरि नै औँला नै भाँच्दा भाँच्दा अर्को औँला जोडिनुपर्छ, त्यति चाहिँ कतिवटामा खेलियो, चलचित्रमा पनि खेलेँ। अब 22वटा त चलचित्रमा खेलेको छु ठुलो पर्दाको, एकदमै
22वटा आची। अनि तपाईँले त मराठी फिल्म पनि खेल्नु भएको छ अरे हो?
हो त नि। अब नेपालीमा चाहिँ नि 22वटा चलचित्रमा खेल्दाखेरि हिरो हिरोइनीको पछाडि त्यो क्याम्पसको सिन हुन्छ, चट्ट पासिङ रोल गरियो, गीतको सिन हुन्छ, चट्ट गरेर पछाडि यसो खाइरहेको सिनको बेलामा, अनि ए पत्रकारको बेलाको सिनमा आमामामामा रात बिरात हेरिएको नि त नि।
हजुर,
अब पैसो सैसो आउँदैन, कलाकारिताको भूत चढेको छ। अब यसो हेऱ्यो राजेश हमाल देख्यो, कम्ताको खुसी लाग्दैन थियो, लु है राजेश हमाल भन्यो, आमामामा हेरिरहँदाखेरि नै भोक पनि मेट्ने।
त्यस्तो हुन्थ्यो होइन?
अनि
मराठी फिल्ममा अफर चाहिँ कसरी आयो?
अब उहाँहरूलाई चाहिँ एउटा नेपाली कलाकारको खाँचो रहेछ।
हजुर
अब त्यहाँ इन्डियामा चाहिँ नि पुना भन्ने ठाउँमा सुटिङ, त्यहाँ नेपालीहरू पनि भएको, सबैजनाले अडिसन पनि लिएको, तर भनेको जस्तो भएन।
हजुर,
अनि उहाँले चाहिँ युट्युबमा सर्च गर्न जाँदा जाँदा नेपाली कमेडी एक्टर भनेर सर्च गरेको, फ्याट विनोद राई आइ त गो।
आची। त्यसपछि अफर आयो, ड्याङ्गै मराठी मुभी गरियो होइन?
अनि होट the flop खेलेको सबै भिडियोहरू मैले चाहिँ खेलेका फिल्म उहाँले सबै हेर्नुभएछ। लु भन्यो, कान्तिपुरमा फोन गर्नुभयो, कान्तिपुरबाट चाहिँ लु यो कलाकार को भनेको होट द फ्लपको कलाकार हो भन्यो। त्यसपछि सन्दीप छेत्रीको नम्बर लियो, न सन्दीप छेत्रीबाट चाहिँ नि, अनि त्यसपछि मेरो नम्बर दिनुभयो, अनि त्यसपछि मेरोबाट मलाई कल आइ त गयो। अनि मलाई कल आइ त गएपछि त कुरो भइ त गयो, कुरो भइ त गएपछि त जिन्दगीमा कहिले पिलिन नचोडेको मान्छे म है फेरि अहिले आची हो के हो, आची आची।
आची आची भन्ने चाहिँ यो मेरो थेक हो क्या तपाईँको, अरू भएको भए ढलिसक्थ्यो भन्ने जस्तै हो क्या मेरो।
अनि अघिदेखि बेबीले आची आची भन्छ, पेट कट्टी खाएको खाएकै छ त नि, के हो यस्तो यो? ए आलु चिउरा भनेको होला फेरि, यो सर्टकटमा अहिले बोल्ने बानी छ नि त सबैजनाको।
भर्खर खाजा खाएर पनि हो, अनि त्यो पनि हो।
अनि त्यसपछि गइयो, गएपछि त अनि अब जिन्दगीमा कहिले पनि मैले प्लेन चढेको थिइनँ कसम भन्नुपर्दा।
हजुर
अनि तिनचोटि इन्डिया त आउन जाउन आउन जाउन भयो, गएँ पहिले सुरुमा 18 दिन चलचित्र खेलेँ, त्यसपछि फेरि आएँ, यहाँ मेरो सुटिङ थियो, सुटिङपछि फेरि एक हप्तापछि गएँ, फेरि फर्केर आएँ, त्यसपछि फेरि डबिङ थियो गरेर आएँ।
हजुर, त्यसरी नै भयो होइन?
अनि त्यस्तै हो। हो नि।
अबको आगामी योजनाहरू के छ तपाईँको?
अब आगामी योजना चाहिँ यही कलाकारिता क्षेत्रमा चाहिँ मैले सधैँ भनी पनि आएको छु, यही कलाकारिता क्षेत्रमा चाहिँ काम गर्दा गर्दै प्राण त्याग्ने मेरो चाहिँ नि ठुलो इच्छा छ। योजना भनेको चाहिँ अब यसै गर्ने भन्ने छैन, तर कलाकारितामा चाहिँ ठुलै एउटा केही गर्छु भन्ने सोच पनि बनाएको छु। र अब चाहिँ नि कतैबाट चाहिँ नि यो अवसरहरू पाइयो भने चाहिँ त्यसमा पनि म चाहिँ
हजुर, अब मुभीहरू खेल्ने सोचमा पनि हुनुहुन्छ, नेपाली मुभीहरू त्यस्तो पनि?
हो छ छ छ लु है। मुभी भन्दाखेरि अब एउटा मुभी आउँदैछ मट्टीमाला भन्ने, हो मट्टीमाला भन्ने आउँदैछ, हाइट भन्ने बुद्धि तामाङ पनि हुनुहुन्छ, त्यसपछि अर्को हाम्रो मङ्गोली हुनुहुन्छ, म छु, दिपक आचार्य बाङ्गे बा हुनुहुन्छ, धेरैको अब शिशिर राणा सर हुनुहुन्छ।
हजुर हजुर हजुर,
आमामामा
सबै कलाकार हुनुहुन्छ त्यसमा आउँदै हुनुहुन्छ अब?
अब यो फिल्ममा चाहिँ म चाहिँ नि फिसिक्क आएर फिसिक्क जाने चाहिँ छुइनँ है,
ए लामै रोल हो पुरा।
लामै नभनौँ, छ नि त छ है लु है भन्ने कुरो चाहिँ छ।
ल ठिक छ, अब हामी अन्तिमतिर छौँ ध्याम्पे सुब्बाजी होइन?
किन सकिएको जिन्दगी?
अनि कार्यक्रम छोटो छ नि त हाम्रो।
ए
ल ठिक छ, हामी तपाईँकै गाडी अगाडि बसेर कुरा गरिरहेको छौँ। गाडी त तपाईँकै हो नि होइन? किन हाँस्नुभयो?
ढाँटेको कहाँ मेरो हुनु अब,
ढाँटेको पो हो।
अनि यो कहाँ मेरो गाडी हुनु, यो कुन चाहिँले खै पार्किङ गरेर राखेको थिएँ, अनि बाबुले यसरी बोलाएर लु यता गरौँ भनेर सुटिङ गरौँ भनेर लिएर आएको। अब मेरो गाडी यत्रो किन्ने कहाँ छ हो अहिलेसम्म, भर्खर भर्खर त।
म त तपाईँकै होला भनेर पुरा मक्ख भएर, नेपाली कलाकार ध्याम्पे सुब्बा दाजुको पनि पुरा गाडी रहेछ, कुनै दिन दाजुले घुमाउन लानुहुन्छ भनेर पुरा म त मक्ख भएर नि।
अनि मेरो गाडी नै हुनुपर्छ र घुमाउन त्यो जाउँला नि त, विक्रम टेम्पू छ, माइक्रो छ, साझा यातायात छ होइन, कार्ड होला नि, कार्ड भएपछि त 10 रुपियाँ झन् हुन्छ फ्री हो।
हो दाजु, पुरा हँसाउनुहुन्छ दाजुले होइन? अनि दाजुको एउटा थेगो नसुनी चाहिँ हामी बिदा हुन मन लागेन क्या।
अँ
अरू भएको भए ढलिसक्थ्यो कि ध्याम्पे सुब्बा भएर ठाडोको ठाडै छ त्यो डाइलग चाहिँ सुन्नु मन लाग्यो क्या दाजु।
अन यो अघिदेखि भन्नुलाई त गाडी खस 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 गरिरहेको थियो, कतिखेर कुन ठाउँमा भनौँ भनेको ठ्याक्कै ठाउँ दिनुभयो।
हजुर,
लु है, अब यो चाहिँ दिमाग खराब भन्ने चाहिँ नि कार्यक्रममा आउँदाखेरि अरू अरू भएको भए चाहिँ अघि नै ढोलिसक्थ्यो कि, तर यो ध्याम्पे सुब्बा भएर मात्र अहिलेसम्म पनि ठाडाको ठाडै छु।
आच्ची बब्बाल खुसी लाग्छ हो दाजु, यो डायलगहरू भन्नुहुन्छ, थेगोहरू भन्नुहुन्छ, लास्ट हँसाउनुहुन्छ होइन। अनि ध्याम्पे दाजु, हामी चाहिँ अब अन्तिमतिर छौँ होइन।
हजुर।
तपाईँको अडियन्सहरूलाई तपाईँले एकदम माया गर्ने अडियन्स हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
ओ दर्शकहरूलाई धेरै धेरै लु मेरो चाहिँ यो दोष औँलाई चाहिँ नि जोडेर तपाईँहरूलाई धेरै धेरै म चाहिँ आभारी छु।
ए ब्रो एन्ड सिसहरू, अब thank you so much bro and सिसहरू, हेरिदिनु भयो, माया गरिदिनु भयो। ध्याम्पे सुब्बा दाजु, विनोद राई दाजुलाई निकै नै माया गरिदिनु होला होइन। निकै राम्रो कलाकार हुनुहुन्छ, निकै ट्यालेन्ट कलाकार हुनुहुन्छ, उहाँलाई निकै नै माया गरिदिनु होला। उहाँलाई मायाको खाँचो छ, तपाईँहरूले माया गरिदिनु भयो भने अझ माथि पुग्नुहुन्छ त। विनोद दाजुलाई निकै नै माया गरिदिनु होला, ध्याम्पे सुब्बा दाजुलाई। Thank you so much bro and सिसहरू, हेरिदिनु भयो, thank you so much, bye bro and सिसहरू।
A complete bundle of art, information and entertainment. NKTV.